www.laligurans.com।
ना वो अखियां रूहानी कहीं, ना हो चेहरा नूरानी कहीं, कहीं दिल वाली बातें भी ना, ना वो सजरी जवानी कहीं। हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ।
जसलाई दिलमा मायाले बास दियो, उसैले नै जिन्दगी मास दियो, जोगी बनायो।
जस्तै आरजेहरूले नै रामजी खाँडले गाइदिनु भयो भन्दाखेरि एउटा म नयाँ आर्टिस्ट होइन, अब अलिकति जति जति पुग्नुपर्ने हो त्यति अलि नपुगेको हो कि जस्तो।
स्वागत छ दुवैजनालाई।
Thank you so much.
Thank you so much.
दुवैजना दाजुभाइ है?
हजुर दाजुभाइ।
मेक्सम दाई कि नरेश दाई?
नरेश दाई।
Nice दाइ,
अर्को त मेक्सम हुनुहुन्थ्यो।
अर्को हाइटले
हाइटले मात्र अर्को, एजले दाइ अर्को।
अब मोटो पनि दाई होइन, र विशेष गरी भाइलाई अगाडि बढाउन लागि पर्ने पनि दाई। कति वर्ष भयो मेक्सम र नरेश सँगै हिँडेको?
सँगै हिँडेको त लगभग भयो 22-23 वर्ष भयो।
म अब 23 रनिङ छु अहिले, अब 23 वर्षै भयो नि सँगै।
23 वर्ष सँगै हिँडेको।
जन्मेदेखि सँगै हुनुहुन्छ।
जन्मेदेखि सँगै
यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
यो क्षेत्रमा स्पेसली काठमाडौँमा गीत सङ्गीतमै सङ्घर्ष गर्नुपर्छ भनेर लागेको चाहिँ 7 वर्ष जति भयो।
7-8 वर्ष।
7-8 वर्ष।
मेक्सम कतिको सन्तुष्टि हुनुहुन्छ दाईको साथप्रति? कतिको?
एकदम धेरै। अब सायद मलाई लाग्छ म जस्तो लक्किएस्ट भाइहरू छैन जस्तो लाग्छ क्या होइन, एउटा दाइको कुरामा चाहिँ, किनभने म त्यति धेरै लक्की छु जस्तो लाग्छ। हुन त सबैलाई आफ्नो दाइ प्यारो लाग्छ होइन, तर त्यसमा पनि अझ मेरो दाइ चाहिँ अझै प्यारो हुनुहुन्छ जस्तो लाग्छ मलाई।
एउटै परिवारले यसरी सपोर्ट गर्नु त सबैभन्दा राम्रो कुरा पनि है।
एकदम
कतिपयका परिवारहरू एउटा कलाकार हुन्छ, एउटा ड्राइभर हुन्छ, एउटा इन्जिनियर हुन्छ, एउटा पाइलट हुन्छ, यो आफ्नो आफ्नो पाटो सम्हालिरहँदाखेरि एउटै परिवारमा दाजुभाइ एउटै क्षेत्रमा लाग्ने, विशेष गरी दाइलाई पनि त्यति मिठो गाउने त भाइले पनि मिठो गाउने, तर भाइको प्रगतिका लागि दाइ लागिरह पर्ने होइन।
पक्कै पनि
मैले मेक्समका धेरै विगतका कुराहरूलाई पनि कोट्याउन चाहन्छु र धेरै अहिलेका समययात्राका होइन, विशेष गरी अहिलेका यात्राका कुराहरू पनि कोट्याउँछु। त्योभन्दा पहिला मेक्समका जिन्दगी तपाईँलाई धेरै थाहा हुनसक्छ। म मेक्समलाई भन्दा पहिला दाइलाई सोध्छु, कतिको छुचो छ मेक्सम?
छैन त्यस्तो। अब घरको कान्छो भयो, छुचो त अभियसली यत्तिकै भइहाल्छ खानेकुरामा, काम गर्ने कुरामा। नै म सक्दैन, दाइ हुनुहुन्छ किन भन्दा अब कान्छो भयो, अब बुवा मम्मी दाइ दिदी हुने बित्तिकै अब त्यति धेरै लोड पनि परेन होइन, सबैको पुलपुलाइ पनि त्यत्तिकै भयो, त्यसमाथि कान्छो पनि भयो, हामी बराबर गर्न नसक्ने पनि भयो। त्यो भएर अलिकति जोस अप्ठ्यारो अप्ठ्यारो किसिमको छ कान्छो भएर होला सायद।
बेला बेलामा झगडा पर्छ कि पर्दैन दाजुभाइको?
कहिले कसो भइरहेको छ हाम्रो झगडा, फाइट त त्यस्तो अहिलेसम्म भएको छैन होइन,
फाइटै परेछ?
त्यस्तो हाना हाने भन्ने चाहिँ हुँदैन, तर जस कहिलेकाहीँ अब त्यही त हो नि, त्यो सँगै सुते लात्ती लाग्छ भने जस्तो डिस्कस हाम्रो त्यो त्यस्तो ठुलो कुरामा हुँदैन, जहिले पनि सानो सानो कुरामा मात्रै हाम्रो डिस्कस परिरहेको हुन्छ क्या।
युद्ध हान त्यही त डिस्कर्स
होइन, बोलचालै नभएर घरमा सँगै नबसेको त त्यस्तो छैन होला।
त्यस्तो त छैन,
छैन त्यस्तो।
छैन है। नरेशले गरेका सबै सिर्जना त मेक्समले गाउन पाएका छैनन्, तर 70-80% चाहिँ गाउन पाएको छ। कहिलेकाहीँ मेक्सम नरेशले अरूलाई गीत दिँदाखेरि मेक्सम रिसाएको छ कि छैन?
छैन, मलाई त्यस्तो लाग्दैन। अब उहाँ अब एउटा सबैको सर्जक हो होइन, उहाँले बनाएको गीतहरू गाउन सबैलाई मन हुन्छ। र प्रायः अब कस्तो हुन्छ भने हामीसँग प्रायः दाइसँग गीत गर्न आउने मान्छे चाहिँ म्याक्सिममले गाउने भनेर आउनु भएको हुन्छ कति होइन, कति प्रायः धेरै चाहिँ त्यसरी आउनुहुन्छ क्या होइन। अनि त्यो भएको कारणले दाइले गरेको कम्पोज लिरिक्सहरू प्रायः मैले धेरै गाइरहेको हुन्छु। तर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। गाउनु भएको छ पछिल्लो समयमा होइन, धेरैले गाउनु भएको छ, मलाई त्यस्तो चित्त दुखाइ भन्ने केही पनि हुँदैन। मलाई त झन् ह्याप्पी हुन्छु क्या म, किनभने मेरो दाइको लिरिक्स कम्पोज अर्कैले गरिरहेछ, अरूले पनि गाइरहेछ, अरू कोही पनि अरू पनि प्रमोट भइरहेछ होइन, त्यसलाई चाहिँ मलाई एकदम खुसी लाग्छ त्यो कुराले चाहिँ। हजुर।
अहिले त तपाईँ आफै पनि गाउन थाल्नुभयो है।
गाउन चाहिँ म पहिल्यैदेखि गाउँथेँ, तर एल्बमहरू चाहिँ त्यसरी आफै गाउने अवसर पाइरहेको थिएन भनौँ। बनाउँदा कहिले के नमिल्ने कहिले के नमिल्ने होइन, अहिले चाहिँ फाटोफुट्टो गाउन पनि थालेको छु। हजुर
प्रसङ्गमै आइहाल्यो, जस्तो नरेश खातीले सिर्जना गरेका अधिकांश गीतहरू चर्चामा पनि छ आफ्नै तरिकाबाट, र मेक्सम खाती आफैमा स्टार भइसक्नुभयो दोहोरी कलाकी।
कलाकारहरूले जस अबको पुस्ता धान्ने मेक्सम खाती हुनुहुन्छ र अबको पुस्ता हाँक्ने पनि नरेश खाती हुनुहुन्छ, मैले यो हिसाबले भन्दैछु। त्यति समकालीन कलाकारहरूको जन्म हुन सकेको छैन अहिले नयाँ कलाकारहरूको। मेक्समको आवाजदेखि सबै कुराले साथ दिएको छ, तर एउटा दुर्भाग्य मेक्समको आवाज रामजी खाँडसँग म्याच हुँदाखेरि त्यति अगाडि हाइलाइटमा नआएको हो कि के हो?
होइन, त्यो सन्दर्भमा चाहिँ अब के हुन्छ भने कुनै पनि चिज कसैको फ्यान हुँदाखेरि त्यो अटोमेटिक त्यो थोरै मिल्न जानु, त्यसलाई स्वाभाविक रूपमै लिनुपर्छ होइन। हिजोको दिनमा अब रामजी दाईकै गीतहरू सुनियो, गाइयो, अब ट्र्याकमा गाउन सिकेकै दाईहरूको गीतहरू होइन, अब त्यो भएर हो। तर मलाई त्यस्तो म्याचै हुन्छ सेम
पहिले त प्रष्टै भइदियो, पछि गएर जस परिवर्तन
त्यही त होइन। यस्तो हुन्छ यो विचारमा के हुन्छ भने पहिल्यैदेखि दाईको गीत सुनिरहेको होइन, सुन्दाखेरि त्यस्तो खालको कुनै टोन आउँदाखेरि उसैले गाएको हो कि भन्ने लागेको मात्रै हो। मेरो टोटल्ली चेन्ज नै छ, डिफ्रेन्ट नै छ आवाज होइन। तर के हुन्छ भने सधैँभरि हाम्रो कानमा रामजी दाईको आवाज सुनिरहेको, धेरै गीत सुनियो होइन, अनि त्यो हुँदाखेरि त्यो बिचमा एउटा गीत मात्रै आउँदाखेरि त्यस्तै किसिमको आवाज कता कता त्यो सुन्दाखेरि मान्छेलाई सबै ए रामजी दाईले नै गाएको, किनभने त्यसमा ध्यान दिएर सुनिदिनु भएन होइन, ए उहीँले हो कि भन्ने।
सबै सब भइदियो त्यो बेला चाहिँ। त्यसले गर्दाखेरि
मैले अहिले धेरै आरजेहरूसित पनि भेट हुन्छ होइन, मैले त त्यो गीतै नाम हेरेर हिँड्छु होइन, मैले त जहिले रामजी खाँड भनेर भन्थेँ एफएममा भन्ने मैले सुन्छु कि अहिले पनि होइन।
पछिसम्म पनि त्यो भइदियो।
त्यो भनेको त उहाँहरूको कमजोरी हो नि त होइन।
हामीले पनि त्यो जस्तो मैले पनि कति समय बच्चामा, सायद बच्चै थिएँ, 9-10 कक्षा पढ्थेँ, मेरी सानो कहाँ छौ आउँदा मैले रामजी खाँडको मेरी सानो कहाँ छौ भन्ने गीत गाउँछु भनेर गाउँथेँ कि स्कुलमा पढ्दाखेरि।
हजुर,
भनेपछि म आफैले पनि त्यो कन्सेप्ट पढेको थिएँ। पछि जब मेक्सम खातीले गाएको गीत भन्ने थाहा भइसकेपछि त्यो परिवर्तन भयो। मेक्सम खातीले एउटा इन्टरभ्यू दिनुभएको थियो, मलाई याद छ, सायद बिन्दासमा हुनुपर्छ, रामजी खाँडको आवाज जस्तो हुनाले म त्यति चल्न पाइनँ भन्ने खालको त्यो अभिव्यक्ति दिनुभएको थियो त्यति बेला है।
त्यो चाहिँ कस्तो भने चल्न पाएन भन्दाखेरि पनि अलिकति केही प्रब्लम चाहिँ भएको हो होइन। कति ठाउँमा जस्तै अब त्यो त प्रत्यक्ष प्रब्लम नै हो नि, किनभने मलाई त अलिकति त के अरे कम त भएको हो नि त होइन। किनभने जस्तै आरजेहरूले नै रामजी खाँडले गाइदिनु भयो भन्दाखेरि एउटा म नयाँ आर्टिस्ट होइन, अब अलिकति जति जति पुग्नुपर्ने हो त्यति अलि नपुगेको हो कि जस्तो फिल चाहिँ भएको हो मलाई होइन। किन भन्दा त्यति बेला अब रेडियोमा टिभी त्यति बेला अलिक धेरै युट्युबको जमाना थिएन, डिस्क्रिप्सनमा गएर हेरेर हामीले नाम हेर्ने चलन थिएन होइन। अनि त्यति बेला त्यो क्यासेट पनि लगभग बन्द भइसकेको थियो नि त, अडियो सिडी आयो भने पनि त्यसमा टक्क फोटो हुन्थ्यो, नाम हुन्थ्यो र मान्छेहरूले थाहा हुन्थ्यो होइन। त्यति बेला हाम्रो सिआरबिटी पिआरबिटी हुन्थ्यो, सिआरबिटी पिआरबिटीमा गर्दाखेरि पनि
त्यसको नाम भनेर आउनु होइन,
आउँथेन गीत।
अनि त्यसपछि त्यही भएर त्यो गीत त्यो रिङ ब्याकटोन सुन्नेले चाहिँ रामजी खाँडले गाएको भनेर त्यसले अलिकति प्रब्लम चाहिँ भएको, तर पनि बिस्तारै बिस्तारै गर्दै जाँदा चाहिँ राम्रो भएपछि।
टोटल्ली चेन्ज भएको छ आवाज है।
हजुर हजुर।
जस्तो मेक्सम खातीले यो भनिरहँदाखेरि त्यो बेलाको डिजिटल मार्केटमा पनि सर्वाधिक सफल भएको गीत मेरी सानो कहाँ छौ, त्यसपछिका अन्य गीतहरू त मेक्सम खातीका सफल हुने गीत नै सिर्जना भइदिए। कतिको सन्तुष्टि हुनुहुन्थ्यो त्यो गीत सफल हुँदाखेरि?
त्यो त कस्तो भने अहिलेसम्म पनि अब मलाई मेक्सम खाती नरेश खाती भनेर चिनाउने गीत नै हाम्रो त्यही सानो कहाँ छ नै भइरहेछ होइन। त्यो भएको कारणले पनि
यो सम्भवतः पहिलो अन्तर्वार्ता होला दाजुभाइ सँगै राखेर लिएको कि पहिले पनि भएको थियो?
एउटा डाँफिल पनि लिइरहेको थिएँ, यो चाहिँ दोस्रो हामी दुईजना
युएसमा पनि भएको थियो हाम्रो, दुई तिनवटा चाहिँ भएको छ।
ए हजुर, भने जस भइसकेको छ।
हजुर
र अब जस तपाईँहरू दाजुभाइको अनुभवहरू त धेरै सुन्न पाएँ, अझ म अलिकति विशेष विशेष अनुभवहरू पनि लिन चाहन्छु। त्योभन्दा अगाडि म सानो कहाँ छ तपाईँलाई गाउन अनुरोध गरेँ।
एकदमै। हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you so much.
सिर्जना तपाईँले गर्नुभएको थियो है?
यो थेगो र लय मेरो थियो, शब्द चाहिँ शिव हमाल दाईको थियो। हजुर,
शिव हमालबाट नरेश खातीबाट प्रभावित हुनुभएको मेक्सम खाती, मेक्सम खातीको जिन्दगीका ती पलहरू जुन अहिले सम्झिँदा पनि एकदम कहाली लाग्दो कुनै छन्?
म अब अघि दाइले पनि भने जस्तै म कान्छो छोरो भएर होला होइन, मभन्दा अलिक धेरै दाइले भोग्नु भएको छ। किनभने म अब गाउँमा हुँदाखेरि पनि म एकदम चञ्चले टाइपको थिएँ, अलि सानै थिएँ होइन।
बुवा विदेशमा हुनुहुन्थ्यो, त्यस्तो साह्रै दुःखदायी अवस्था पनि थिएन हाम्रो होइन, किनभने अरू घरकै काममा पनि प्रायः दाइले दिदीले नै धेरै गर्नुहुन्थ्यो, मैले खासै गर्नु पर्थेन, सानै थिएँ नि त म होइन। त्यो बाहेक
धेरै गर्नु पऱ्यो नि, त्यही बाख्रा चराउनु जाने होइन,
कहिलेकाहीँ होइन धेरै पऱ्यो भने त्यति मात्रै, त्यति पऱ्यो हो होइन।
धेरै पऱ्यो भने
अनि त्यसपछि काठमाडौँ आइसकेपछि पनि मभन्दा अलिकति अगाडि दाइ आएको कारणले पनि मलाई त्यति धेरै स्ट्रगल त गर्नु पर्ने होइन। अब तर पनि अब स्ट्रगल त अहिले पनि गरि नै रहेको छु होइन। जति अहिले जुन स्थानमा छु स्थानसम्म आउनलाई पनि जति धेरै गर्नु पर्थ्यो होइन, मैले आफ्नो पर्सनली त मैले गरेको छु होइन। जस्तै क्लास गरेर मैले भोकल कसरी राम्रो गराउने, म आफूलाई कसरी पर्फेक्ट गराउने, त्यो कुरा त मैले गरि नै रहेको छु होइन। त्यो बाहेक पनि सपोर्ट गर्ने मान्छे चाहिन्छ होइन, अनि त्यसपछि अलिक लक पनि चाहिन्छ होइन। अनि त्यो भएको कारणले पनि सपोर्ट गर्ने मान्छेहरू चाहिँ राम्रो पाएँ मैले, दाइ हुनुहुन्छ होइन। त्यो भएको कारणले पनि मैले त्यति धेरै त्यो कहाली लाग्दो त्यस्तो चाहिँ छैन होइन। अब सामान्य भन्दाखेरि दुःख त गरियो फर्स्टमा काठमाडौँ आउँदा रातिमा दोहोरीमा, अब हाम्रो फर्स्टमा आएर गर्ने भनेकै त्यही हो होइन। दोहोरी साँझमा जब गरेर बिहान उठेर भाँडा माझेर होइन, फेरि खाना पकाएर खाएर अनि फेरि डेको कलेज गरेर फेरि आएर अनि यताउता आफ्नो होमवर्कहरू सबै गरेर फेरि दोहोरी गएर राति अब 10-11 बजे दोहोरी बन्द भए पनि घर आइपुग्दा रुममा
कलेज गएर
12-1 बजिहाल्यो।
आइपुग्दा चाहिँ 1, 2, 3 बजिदिन्थ्यो होइन। त्यो भएको कारणले छ त्यस्ता स्ट्रगल त अब धेरै गरियो होइन। त्यो जति सिनियर दाइहरूको सुनिन्छ नि त्यो हिसाबमा चाहिँ अलिक कमै गरेको कि जस्तो लाग्छ।
तर अहिले अलिकति प्रसङ्गमै जोडिहाल्यो, जस्तो अहिलेका कलाकारहरू अलिकति बढी मातिने होइन, छिटो चर्चाको लागि जे पनि गर्ने त्यो खालका गतिविधिहरू पनि आइदिरहेछ। त्यो पनि एउटा छँदैछ। जस्तो तपाईँले भन्नुभयो पहिले जस्तो दुःख त भएन, स्ट्रगलको पिरियडमा पनि त्यति धेरै सङ्घर्ष गर्नु पर्ने, तर कम सङ्घर्ष गरे पनि फल पनि त कम छ नि त, फल कम छ नि त।
सङ्घर्ष त गरि नै रहेको छु होइन अहिले पनि। एकदमै हो, एकदम।
पहिलाका कलाकारहरूको सङ्घर्ष अनुसारको फल थियो, अहिलेको फल नै छैन।
यो चाहिँ कस्तो लाग्छ भने अब मैले जति गर्नुपर्ने हो होइन अहिले पनि गरिरहेको छु, अहिले पनि स्ट्रगल गरि नै रहेको छु होइन। अहिले म सरले भनेर आनन्दले घरमा बसिरहेको छैन होइन, अनि आनन्दले केही पनि गरिरहेको छैन कि अहिले पनि म कसरी गीत अझै राम्रो गर्ने, कसरी गर्ने। अझै एउटा कुरो कस्तो भने जब एउटा लेभलमा पुगिन्छ त्यो लेभललाई बचाइराख्न पनि एकदम धेरै गाह्रो छ कि त्यसको लागि पनि अझ धेरै स्ट्रगल गर्नुपर्छ क्या, मलाई त्यस्तो लाग्छ। जस्तै अब हाम्रो सिनियर दाइहरू कति हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो लेभल बनाइसक्नु भयो, तर त्यो लेभललाई टिकाउन यति गाह्रो छ कि कोही धेरै देखिन्छ नि हामी सिनियर दाइहरू पनि कोही 2-4 वर्षको लागि मात्रै टिकाउन सक्नु भएको छ, त्यसपछि फेरि त्यो जति हामी स्ट्रगल, जति हामी त्यो लेभलमा पुग्न जति स्ट्रगल गर्छौँ त्यो लेभल बचाइराख्न अझ धेरै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले पनि स्ट्रगल त गरि नै रहेको छु। तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति लोकप्रिय भन्दा पनि अलिकति चर्चाको हिसाबले मात्रै आउने धेरै देखिरहेको छु होइन। हामीलाई चर्चा भन्दा पनि सबैजनाको लोकप्रिय हुनु छ, त्यही नै हो।
भाइले यो भनिरहँदाखेरि अब जस्तो दाइलाई पनि कहिलेकाहीँ जिज्ञासा जाग्ला होइन, भाइले मात्रै गीत गाइरहेछ, म पनि गीत गाउँछु भन्ने एउटा चाहना पनि जाग्ला है। तपाईँ गाउन सक्ने एउटा प्रतिभा पनि हुनुहुन्छ, यही वर्ष पनि तिजको राम्रो गीत गाउनुभयो होइन, गाउन नसक्ने होइन। कहिलेकाहीँ भाइको लागि मात्र मैले सोचेर म पछाडि परेँ कि भन्ने त्यो खालको दिमागमा त्यो शब्दहरू खेलेन कहिले पनि?
होइन, त्यस्तो हुँदैन। किन भन्दा म एउटा क्रिएटर हो होइन, गायक भन्दा पनि गायक एउटा रुचि हो। हिजोको दिनमा मान्छेलाई समयले कहाँनिर कुन एङ्गलमा लग्छ त्यो कसैलाई पनि थाहा हुँदैन होइन। किन भन्दा म गायक भन्दा पनि पर्फेक्ट कम्पोजर होइन, शब्द लेख्नमा चाहिँ देखियो भनौँ होइन, त्यसमा धेरै रुचाइदिनु भयो। त्यसपछि के हुँदो रहेछ भन्दा जब दर्शक श्रोताहरू जस्तो किसिमको रुचाइदिनुहुन्छ त्यतैतिर आफूलाई अलिकति सङ्घर्षरत अझ योभन्दा राम्रो कसरी गर्न सकिन्छ भनेर लागिन्छ होइन। त्यही क्रममा म अहिले सिङ्गरभन्दा पनि धेरै कम्पोजरमै चिनेको हो होइन। त्यो भएर धेरैले मलाई नरेश खाती गायक भन्दा पनि एउटा सर्जक हो भनेर चिन्नुहुन्छ होइन। त्यो हुँदाखेरि हजुर, त्यो भएर अब गाउने पनि रहर जाग्छ, बेला बेलामा गाइ पनि रहेको छु होइन।
त्यो आफ्नो परिचय नगुमाऊ भन्ने सोच्नु।
जोगी बनायो होइन, साह्रै जलको आउँछ, त्यसै गरेर हजुर मैले गाएको भाइ नाच।
जोगी बनाए तपाईँले गाउनुभयो, भाइले नाच्नुभयो होइन, थोरै गाइदिनुहोस् न अब दाजुभाइले गाउने आज एउटा एउटा टुक्का दिन्छ।
हजुर हुन्छ। जुन गीतमा कुमार पौडेल पिरोको शब्द, मेरो सङ्गीत, म आफै गाउने प्रयास गरेको थिएँ मैले र प्रीति आलेजीले गाएको थियौँ। यति बेला यहाँहरूको माझमा। जसलाई दिलमा मायाले बास दियो, उसैले नै जिन्दगी मास दियो, जोगी बनायो तिम्रो झुटो मायाले जोगी बनायो, कहिल्यै निको नहुने रोगी बनायो। Thank you.
अब भाइले
मेरो चाहिँ के गर्ने त, त्यही शब्द भन्ने।
अर्को भन्दा
अर्को शब्द याद छैन फेरि, काटौँलाई तपाईँलाई टेन्सन हुने भयो।
के अरे अर्को सर भन्थ्यो पहिले सात जुनी छुट्दैन, आजभोलि फोन पनि उठ्दैन।
भन्थ्यौ पहिले साजु नै छुट्दैन, आज भोलि फोन पनि उठ्दैन, जोगी बनायो तिम्रो झुटो मायाले, जोगी बनायो कहिल्यै निको नहुने रोगी बनायो, कहिले निको नहुने रोगी बनायो।
जोगी
Thanks so much.
जोगी बनायो। यो गीतले पनि एक खालको सफलता प्राप्त गर्यो। यही वर्ष बजारमा आएको गीत। अधिकांश गीतहरू नरेश खाती र मेक्सम खातीसँग सहकार्य गरेका गीतहरू, यानि कि सहकार्यतामा जुटेका गीतहरू सफल नै भएका छन्। अब त भाइलाई मोडल बनाउनुतिर लाग्नुभएछ है।
मोडल भन्दा पनि अब आफू अब एउटा रुचि अलिकति फरक फरक किसिमले लागौँ भने यसो हेर्दा भाइ पर्फेक्ट पनि भयो
यो अहिले पछिल्लो समय कलाकारहरू जस्तो गायक मोडल बन्ने चलन आउन थाल्यो, जस्तो रामजी खाँड मोडल बनिदिने, यता कृष्ण रेउले मोडल बनिदिने, अधिकांश कलाकारहरू होइन गायक मोडलतिर गएपछि भाइलाई पनि किन छोड्नु भनेर लगता
होइन। त्योभन्दा पनि अरूको देखा सिके भन्दा पनि सबभन्दा फर्स्टमा त आफू पर्फेक्ट हुनु पऱ्यो होइन, होइन नत्र भन्दा अब हिजोको दिनदेखि अब गीत सङ्गीतमा लागेको 6-7 वर्ष भइसक्यो, भर्खर भर्खर त्यो पनि एक दुईवटा गीतमा भर्खर खेल्दैछ भाइ होइन। अब त्यो रहरै एक किसिमले ल गरौँ न त भनेको पहिल्यैबाट पनि गर्न सकिन्थ्यो होइन। त्यस गीत पनि धेरै गीतहरूमा अफर पनि आएको भाइलाई, नआएको पनि होइन। अनि तर त्यति बेला चाहिँ म अहिले चाहिँ पर्फेक्ट छैन, धेरै सिक्दैछु भनेर अलिक वर्कआउट गरेर नै होइन अब चाहिँ राम्रोसँग गर्न सकिन्छ कि भनेर अहिले चाहिँ रहरभन्दा पनि अलिकति सिकेर आउँदा राम्रो हुन्छ भनेर चाहिँ अहिले सिकेर अहिले डान्स क्लास पनि लिइरहेछ होइन, जिम सिम गरेर हल्का ज्यान पनि अब मेन्टेन गर्दैछ होइन। त्यो भएर अब चाहिँ देखिँदा राम्रै हुन्छ होला भनेर चाहिँ स्टार्ट गरेको।
मलाई चाहिँ कस्तो भने जे चिज पनि गरिन्छ त्यो चिजलाई अलिकति पर्फेक्टली गर्न सकेपछि मात्रै गरौँ जस्तो लागेर मात्रै गरेको हो होइन। अनि फर्स्ट नै मलाई फर्स्टदेखि नै धेरैले भन्नुभएको थियो गर्नुपऱ्यो गीतहरू पनि होइन, भिडियो गर्नुपऱ्यो। तर मलाई कस्तो लाग्थ्यो भने एक त जोडी नमिल्ने, अलि म फुच्चे टाइपको, अलिकति मोडलहरू अलि एजेडै देखिने होइन, लेडिजमा फुच्चे देखिने हुँदैन भन्ने खालको पनि भयो होइन, एज सानो थियो। अनि त्यसपछि मलाई चाहिँ के लाग्छ भने म जुन चिजमा मलाई आँट आउँदैन मनदेखि म त्यो चिज कहिले पनि गर्दिनँ क्या। मलाई अस्ति एकजनाले फोन गरेर एउटा ऱ्याप छ दाइ, तपाईँले गर्नु पऱ्यो, तपाईँकै भोइसमा ऱ्यापै गाउनु पऱ्यो दाइ, अरू जसले गाए पनि भएन, तपाईँले नै गाउनु पऱ्यो, जस्तो गाए पनि हुन्छ दाइ भन्यो भने। अनि मलाई आँट आउँदैन होइन, किनभने म जे चिज सक्छु त्यो चिज मात्रै गर्छु, म जे चिजमा म गर्न सक्छु जस्तो लाग्छ त्यो चिज मात्रै गर्छु। त्यही भएर यो चिज चाहिँ म गर्न सक्दिनँ, त्यो चिज मलाई सुहाउँदा पनि सुहाउँदैन होइन। म जे चिज पर्फेक्टली गर्न सक्छु त्यो चिज मात्रै गर्छु मैले होइन। हुन त सबै चिजमा पर्फेक्ट त हुँदैन, तर पनि हेर्दाखेरि सुन्दाखेरि जस मजा आउने, ह्या के गरेको यस्तो भन्ने चाहिँ नहोस् होइन, त्यो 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 चाहिँ नहोस्। मैले चाहिँ त्यो सोचेर चाहिँ अहिले बिस्तारै, अहिले पनि मैले त्यति धेरै गरेको छैन होइन। त्यो जति अलि आफूले गर्न सकिन्छ। अहिले पनि अब डान्सको गर्दाखेरि प्रायः एक हप्ता दुई हप्ता जति म अलिकति प्र्याक्टिस गरेर वर्कसप गरेर होइन, अलिकति हेर्दाखेरि चाहिँ जस आँखालाई मजा आओस्, लाइक हुन्छ नि सिङ्गर नाचेपछि प्रायः हाम्रो सिङ्गरै नाचेको जस्तो देखिन्छ क्या, त्यो लाइक कुनै पनि एङ्गलले मोडल देखिँदैन होइन। जस्तै मलाई सिङ्गर चिन्नेले त यो सिङ्गर पनि हो मोडल पनि हो भन्नुहोस् होइन, तर पनि नचिन्ने मान्छेले पनि सिङ्गरले गरिरहँदाखेरि पनि फर्स्टमा देख्ने चाहिँ मोडल चाहिँ राम्रो रहेछ है भन्ने खालको चाहिँ होस् होइन, अनि पछि ए सिङ्गर पनि उयो हो भन्ने खालको होस्, त्यो देखाउनको लागि मात्रै म चाहिँ केही गरेर केही सिकेर मात्रै गर्छु भनेर अहिले पनि मैले त्यति धेरै गरेको छैन होइन। बिस्तारै अझै गर्छु, तर पनि सेलेक्टेड, अलि आफूले गर्ने जस्तो, अलिकति आफूलाई सुहाउने खालको होइन, त्यही अनुसार भयो भने मात्रै गर्छु।
तपाईँलाई एउटा प्रश्न, जस्तो दोहोरी क्षेत्रका अधिकांश कलाकारसँग त तपाईँले गीत गाइसक्नुभयो, गायिकासँग तपाईँ अत्यन्तै रहर अझै पनि यो गायिकासँग चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने रहर चाहिँ को हुनुहुन्छ?
धेरै सिङ्गरहरू हुनुहुन्छ, सिनियर सिङ्गरहरू, अब हाम्रो विष्णु माझीदेखि लिएर टिका पुन दिदीहरू होइन, उहाँहरूसँग गाइसकेँ मैले होइन।
उहाँहरूसँग त गाइरहनु भएको छ।
अनि मलाई मनपर्ने सिङ्गर अब शर्मिला गुरुङ दिदीको भोइस पनि एकदम राम्रो लाग्ने हो मलाई होइन, भीमा दिदीको भोइस पनि एकदम राम्रो लाग्ने हो। अनि मलाई सबभन्दा मजा चाहिँ हुन त म चाहिँ लेडिजमा चाहिँ सबभन्दा मलाई मनपर्ने विष्णु माझीको टोन होइन, किनभने उहाँले जस्तो त्यो पनि भयो, फेरि मसँग जोडिन पाउँदाखेरि पनि जस मलाई प्लस भएको थियो त्यही सानो गाँसोबाटै।
तपाईँलाई चलाइदिनु भयो नि फेरि
अनि उहाँको स्वर चाहिँ सबै टाइपको गीतहरू पर्फेक्ट गाउनुहुन्छ क्या होइन। हुन त आधुनिक भनेको होइन मैले होइन, मतलब लोकदोहोरीमा चाहिँ जस्तै लो रेन्ज हाई रेन्ज सबै चिजमा चाहिँ पर्फेक्ट उहाँको स्वरले चाहिँ यहाँ छुन्छ क्या मलाई होइन। अनि मलाई चाहिँ शर्मिला दिदीहरूसँग, बिमा दिदीहरूसँग गाउन मन छ, तर पनि त्यो जोडी भएर होइन कि जस्तै आमा छोराको कुनै सिक्वेन्स आयो भने, त्यस्तो केही सिक्वेन्स आयो भने चाहिँ दिदीभाइको एउटा सिक्वेन्स आयो कुनै गीतमा आयो भने होइन, त्यस्तोमा चाहिँ गाउन मन लागेको छ मलाई एकदमै।
रोलमै खेलेर पनि त्यो रहर पुरा होस्। भाइलाई मोडल मात्र बनाउने सोच्नु भएको छ कि अब यता चलचित्रतिर पनि छिराउने सोच्नु भएको छ?
मैले सोच्दा पनि भाइको सोच के छ भन्ने कुरा हुन्छ होइन।
तपाईँको चाहिँ के छ सोच? किनकि तपाईँकै जिम्मेवारी चाहिँ सबै, अब हिजो गायक पनि बनाइदिनु भयो, आज मोडल बनाउनु भएको छ, भोलि
हजुर हजुर, अनि यस्तो यो मैले बनाएको होइन होइन, यो एउटा मैले त काम मात्रै गरेको, पर्फेक्ट चाहिँ पर्फेक्टली।
एउटा होइन तपाईँको एउटा कुरा के श्रेष्ठले के हो भने यो क्षेत्रमा जसको then हुन्छ नि, जसले चाहन्छ नि त्यो पुरा हुन्छ नि।
हजुर हजुर
जस्तो परिवारसँगैको कुरा रहन्छ, आफूले जे बनाउन चाहे त्यो बन्छ नि। जस्तो उसँग त एक्टिङ थिएन नि त, तपाईँले क्लास सिकाइदिनु भयो, ल क्लास पढ, त्यसपछि त एक्टिङ राम्रोसँग गर्न सक अनि मोडल बन भन्ने तरिकाले तपाईँले दिनुभएको हो नि त्यो त होइन?
हजुर, पक्कै पनि। र अब त्योभन्दा पनि फर्स्टमा त मेरो भाइ मात्रै भएर भएन कि होइन, म यसलाई अब फिल्ममा खेलाउँछु, गीत गाउन लगाउँछु, प्लस एउटा मोडल बनाउँछु, मेरो सोचले मात्रै हुँदैन कहिले पनि होइन। आखिर मेरै भाइ मात्रै नभएर होइन, मेरो भाइ जस्तो धेरैको भाइहरू हुनुहुन्छ होला, दाइहरू हुनुहुन्छ होला, बनाउन चाहनु पनि भएको छ होला होइन। तर चाहँदा पनि सबभन्दा त फर्स्टमा त उसँग ट्यालेन्ट कतिको छ, खुबी कतिको छ। जस्तो मैले भाइलाई गीत गाउन लगाएँ होइन, सबै दर्शक श्रोतादेखि लिएर सबैले माया गरिदिनु भयो, उसँग त्यत्तिकै ट्यालेन्ट थियो र पो अहिले सबले वाउ यस्तो भयो भन्नुभएको छ त होइन। सायदै नराम्रो हुन्थ्यो, उसले पर्फेक्टसँग गर्न सक्थेन भने त त्यो मैले बनाउँछु भनेर कुनै अर्थ हुन्थेन पक्कै पनि होइन।
बन्दैन भन्दैन, स्योर हो त्यो त।
त्यही भएर मलाई चाहिँ के लाग्छ भने सबभन्दा उसमा ट्यालेन्ट के छ, म चाहिँ जहिले पनि कुनै पनि चिजहरू गर्छु, मैले भाइ पनि यहीँ छ होइन, जति बेला पनि हाम्रो कुरा हुन्छ म यो सक्दैन भनेर उसले भनिरहेको हुन्छ, तर मैले उसको भित्री रूप राम्रोसँग जरा चाहिँ मैले पत्ता लगाएको छु कि यसले यो गर्न सक्छ र यो गर्न सक्दैन, त्यो चाहिँ मलाई थाहा छ होइन। त्यो भएर उसलाई पनि कतिपय कुरा थाहा हुँदैन, त्यो कुरा चाहिँ मलाई थाहा हुन्छ। त्यो भएर पनि अब यसको स्ट्रगल देख्दाखेरि अब तेक्वान्दोको पनि ब्ल्याक बेल्ट होइन, किन भन्दा सबैको एउटा सोच त पक्कै पनि हुन्छ, अलिकति राम्रो गरौँ, यो लेभलभन्दा त्यो लेभलमा पुगौँ, त्यो लेभलबाट अर्को लेभलमा पुगौँ भन्ने सोच त सबैको हुन्छ। अब त्यो हुँदाखेरि अब चलचित्रलाई चाहिने के भनेर फर्स्टमा एउटा हिरो बन्नको लागि त्यसमा चाहिने के चिज हो त भनेर त्यसलाई पहिल्याउनु जरुरी छ। जस्तो म गायक बन्छु भनेपछि मसँग के चाहिन्छ गायक बन्नलाई होइन, मोडल बन्नलाई के चिज चाहिन्छ हो, त्यस्तै चलचित्रमा एउटा फिल्म खेल्नलाई हिरो बन्नको लागि के चिज चाहिन्छ त्यो चिज बुझ्नु जरुरी छ। अहिलेको पछिल्लो समयमा चाहिँ खासै त्यो देखिँदैन होइन। त्यो यसो हेर्दाखेरि कतै मेरो भाइ पनि भोलिको दिनमा एउटा राम्रो फिल्ममा राम्रो हिरो बन्छ कि भन्ने मलाई आश चाहिँ किन हजुर आश छ, किन छ भन्दाखेरि फिल्मलाई चाहिने फर्स्टमा लुक्स भन्छ होइन, लुक्स पनि ठिक ठिकै छ, जे होस् मेक्सम भाइ भनेर हेर्न लायक होइन, लुक्स, त्यसपछि डान्स, एक्टिङ, फाइट होइन।
त्यो आश चाहिँ छ जोस्।
हिरो भनेको चारतिरको चौतर्फी मिश्रणलाई चाहिँ हिरो भन्छन् अहिले चाहिँ होइन, मेरो विचारमा त्यस्तो लाग्छ। अनि त्यो हुँदाखेरि अब एक्सन पनि राम्रै गर्न सक्छ होला होइन, किन भन्दा आफै गेमको भए हुनाले ब्ल्याक बेल्ट भए तेक्वान्दोको, डान्स पनि राम्रै छ, अब एक्टिङ पनि राम्रै गर्छ। भोलिको दिनमा आशा गरौँ पक्कै पनि एउटा राम्रो गर्न सकियो भने भोलिको दिनमा हिरोको रूपमा देख्न पाइन्छ कि, मैले पनि आशा राखिरहेको छु।
भाइको चाहिँ के छ चाहना?
अब मलाई पनि अब टार्गेट त हो बिस्तारै अब होइन, अब म सिक्दैछु अझै पनि, पहिला गाउन त्यति जान्दैन थिएँ, गाउन सिक्दैछु अझै पनि होइन। अनि अलिकति यो गायक भइरहँदाखेरिमा सुटिङमा जाँदाखेरि कसरी गर्दा रहेछन् भन्ने, अनि त्यो कसरी क्यामेराको अगाडि कसरी आउने रहेछ, कसरी नाच्नुपर्ने रहेछ, कसरी एक्टिङ गर्नुपर्ने रहेछ, त्यो चिजले पनि म त्यो हेर्दा हेर्दै पनि धेरै कुराहरू त्यहीँ पनि सिकेँ होइन।
अनि त्यसपछि लगभग सिक्न लागेको 4-5 वर्षपछि आफै स्टार्ट गरेँ होइन। अब बिस्तारै मोडलिङ पनि भर्खर सिक्दैछु होइन, अझै अब मुभीको लागि धेरै कुराहरू चाहिन्छ होइन, त्यो भएको कारणले पनि म अहिले गरिरहेको छु बिस्तारै। अब अलि अघि दाइले पनि भन्नुभयो, म अलि अगाडिदेखि नै ट्रेनिङहरू पनि गरिरहेको छु होइन, त्यही भएर बिस्तारै हेरौँ के हुन्छ। मलाई पनि अब सोच त छ बिस्तारै गर्दै जाँदाखेरि अब अनि कस्तो लाग्छ भने मेन चिज यहाँनिर भाग्यमा पनि लेखेर आउनुपर्छ, मैले यो गर्छु भनेर हुँदैन होइन।
भाग्यमा लेखेर आउनुपर्छ भनेपछि तपाईँ बढी भाग्यमा विश्वास पनि गर्नुहुन्छ?
त्यस्तो धेरै भाग्यमै मात्रै विश्वास गरेर म आनन्दले बस्ने खालको त होइन, गर्न चाहिँ म आफ्नो स्ट्रगल पनि गर्छु, प्लस अनि लकले पनि साथ दिनुपर्छ। कति कुराहरू जस्तै अब मलाई कति कति गीतहरू छन् हाम्रा होइन, यो गीत चाहिँ स्योर चल्छ होला, यो चिज राम्रो छ, हामीले जुन चिज हामीले जति मेहनत गर्नुपर्ने सबै चिज दिँदाखेरि पनि जति पुग्नुपर्ने त्यो लेभलसम्म नपुग्दाखेरि ओहो लक पनि चाहिँदो रहेछ जस्तो लाग्छ क्या होइन। त्यो भएको कारणले पनि स्वाट्ट माथि आइदिँदाखेरि होइन, त्यस्तो कुराहरूमा पनि अब बिलिभ गर्दिनँ भन्दा पनि गर्नै पर्छ क्या।
कहिलेकाहीँ नसोचेका चाहिँ स्वाट्ट अहिले पछिल्लो समय जस्तो नरेशजीले अभिनय गर्नुभएको गीत तपाईँलाई रञ्जिताजीले साथ दिनुभयो, सम्भवतः परदेशीको नम्बर 1 गीत नै भयो यो वर्षका लागि होइन। रुँदै रुँदै तिम्रो सहर मेक्समजीले गाउनुभयो, धेरै अवार्डहरूमा टप 5मा पनि परिरहेछ होइन। यस्ता गीतहरू सिर्जना गर्नुहुन्छ, जस्तो मेक्समले गाउँछ तपाईँले खेलिदिनु भयो, त्यसको त रियल एक्टिङ छ, जे कथा छ त्यही बोलेको छ। कता कता यस्ता गीतहरूले धेरै परदेशीहरूको मन दुखाए कि जस्तो लाग्दैन?
अब त्योभन्दा पनि हामी परदेश बस्नु नै हाम्रो लागि दुःखदायी कुरा हो फर्स्ट अफ अल त होइन। त्यो भएर एउटा अब गीत रचना गर्दाखेरि, गीत बनाउँदाखेरि कहिले कता पुगिन्छ कहिले कता पुगिन्छ थाहै हुँदैन होइन। तर यो गीत चाहिँ विशुद्ध रूपमा परदेशीहरूलाई नै समेटिएर होइन, मैले चाहिँ खासमा परदेशी एकाहरूलाई दुःख देखाउनुभन्दा पनि उहाँहरूलाई चाहिँ मैले खास के को लागि त्यो गीत बजारमा निकालेको भन्दा, हजुर दुःख हटोस् भन्दा पनि अहिले पछिल्लो समयमा के देखिन्छ भन्दा जब परदेश जाने 1-2 वर्ष स्ट्रगल गर्ने होइन, जाँदाखेरि त पक्कै पनि गाउँघर सबैलाई सम्झिन्छ, तर चटक्कै बिर्सेर 15-20 वर्षसम्म होइन उतै हराउने, नेपाललाई नै बिर्सिने, नेपालीलाई नै हेट गर्ने धेरै भेटिन्छ अधिकांश बाहिरतिर सुन्न पनि आउँछ होइन।
दुःख हटोस् भनेर
जबकि यो किन भयो त होइन, जस्तो अहिले उहाँहरूले धेरै पैसा कमाइसक्नुभयो, आफ्नो राम्रो लेभल बनाइसक्नुभयो, राम्रो स्ट्याटस बनाइसक्नुभयो, तर उहाँहरूले हिजोको त्यो आफू जाँदाखेरिको दिन बिर्सिनु भयो होइन। चाहे मान्छे युएस जाओस्, चाहे अस्ट्रेलिया जाओस्, चाहे स्टुडेन्ट भिसामा जुनसुकै जाओस्, जुनसुकै भिसामा जाओस्, जुनसुकै जति राम्रो जति जस्तोसुकै कन्ट्रीमा जाओस् होइन, तर आफ्नो देश छोड्नुको पीडा त जसलाई पनि हुन्छ, घर परिवार छोड्नुको पीडा त पक्कै पनि जसलाई पनि हुन्छ। तर मैले चाहिँ यो गीत किन बनाएको भन्दाखेरि हिजो जाँदाखेरिको दिन सम्झिउन्, जसले नेपाललाई, नेपालीलाई, आफ्नो ठाउँलाई भुलेर 12, 15, 15, 20 वर्षसम्म उतैतिर हराइरहेका छन्, उतैतिरको रमाइलोमा रमाइरहेका छन्, उनीहरूले त्यो दिन सम्झेर आफू बिदाई हुँदाको दिन, आफ्नो घर परिवारमा भएको घटनाहरू होइन छोड्नु पनि त एउटा पीडै हो। जन्म दिएको आमालाई बाबालाई छोड्नुको पीडा पनि त्यो पनि एउटा पीडै हो। आफ्नो गाउँ साथी सङ्गी अनि आफू सँगसँगै हिँडेको सँगसँगै डुलेको गाउँ पाखा सम्झिउन् भनेर बनाएको। र यो अहिले पछिल्लो समयमा धेरै युवा युवतीहरू विदेश जाने एकदम बढिरहेको छ होइन। यसमा पनि के छ भन्दा हजुर पक्कै पनि किन छ, मैले चाहिँ यसलाई अलिकति एउटै थिएको छ होइन, झ्याप्पै गीत सुन्नेले एउटै थिएको भनेर धेरैले पनि भन्नुभयो के हो यो भन्ने पनि।
श्रीमती विदेश गएको कथा छ होइन।
तर मेरो कन्सेप्ट के थियो भने छोरो मान्छे विदेश जान्छ, छोरी मान्छे पनि त जान्छ नि, छोरी मान्छे किन जान्छ त? त्यही भएर छोरा मान्छे र छोरी मान्छे किन विदेश जान्छन् भनेर उनको एउटा दर्दनाक घटना टाइपको उठाएर त्यो एउटा त्यो विषयवस्तु बनाएर बनाएको गीत हो होइन। नेपाली हाम्रो यो समाजभित्र कस्ता कस्ता किसिमका घटनाहरू छन् त होइन। हामी अहिले काठमाडौँमा बस्छौँ, सहरमा बस्छौँ र त्यति थाहा छैन, तर गाउँ गाउँ कुना काप्चामा जाउँ होइन, राम्रोसँग चामल हुँदैन होइन, खान पुग्दैन, अर्काको घरमा दुःख नगरी उसकै घरमा गएर भाँडा माझेर उसकै घरमा काम गरेर त्यहाँ खाएर उनीहरूले खाएर बचेको खाना घरमा लिएर बच्चा बच्चीलाई खुवाएको पनि उदाहरणहरू धेरै देख्न पाइन्छ, भेट्न पाइन्छ, हो कि न। त्यही भएर अब उनीहरूले ऋण पनि नपाइरहेको अवस्था बाहिर जान्छु भन्दा पनि होइन, त्यस्तो किसिमको व्यथालाई चाहिँ देखाउन खोजेँ।
दाइले त प्रश्न पारिसक्नुभयो कि पछिल्लो समयको साङ्गीतिक जीवनलाई मात्र होइन, साङ्गीतिक यात्राका अधिकांश खुड्किलोहरू प्रत्येक पाइला पाइलामा पीडा छ भनेर।
जस्तो उहाँको शब्दहरूबाट नै प्रष्ट हुन्छ कि उहाँले लेख्नुभएको सिर्जनादेखि उहाँले गाउनुभएका गीतहरूको कुरा र तपाईँले गाउनुभएका गीतहरू। तपाईँ पछिल्लो समय युट्युबमा पनि आफ्नै युट्युब च्यानलमा विभिन्न कभर भिडियोहरू बनाएर अलिकति लोकप्रिय पनि हुनुभयो होइन, कहिले म्युजिकल्ली गरेर होइन, कहिले काहीँ। यो खासमा अरूको गीतको कभर भिडियो गर्दाखेरि समस्या कतिको हुन्छ, गाह्रो?
समस्या त्यस्तो अब नयाँ क्रिएट गर्नु पऱ्यो होइन, किनभने अलिकति त्यो गाइरहेको गीतलाई पनि अब कस्तो भने नयाँ क्रिएट गर्नलाई गाह्रो त भइहाल्छ, तर यस गर्नलाई अलिक सजिलो छ, किनभने नयाँ नयाँ गीत क्रिएसन गरेर रेकर्ड गर्नुभन्दा अरूले गाइरहेको गीतहरूलाई सुनिरहेको गीतहरूलाई गाउँदा मजा पनि लाग्ने होइन। अनि एउटा कुरा कस्तो भने जो आफ्नो फेभरेट सिङ्गरहरू जुन फेभरेट सङहरू गाउँदाखेरि आफूलाई छुट्टै फिल आउँछ क्या, जस्तै स्टुडियोमा रेकर्ड गर्छु होइन।
एउटा हिन्दी गीत गाइदिनुहोस् न, तपाईँले धेरै युट्युबतिर तपाईँको देखिन्छ, थोरै कभर।
अच्छा, एकदमै मलाई असाध्यै मनपर्ने गीत हो यो। हुन त म लोकदोहोरी गायक हो होइन, तै पनि अन्यथा नलागोस्, किनभने आफूले सकिन्छ भने आफूले यो एउटा सङ्गीतको कुनै एउटा छेकबार हुँदैन, भाषा कुनै चिज हुँदैन जस्तो लाग्छ मलाई होइन। हामीलाई इङ्ग्लिस गीत सुन्दाखेरि जुनसुकै एउटा ट्युनिङले छुन्छ होइन, त्यही चिज हो यो होइन। यो राहत फतेह अली खानले गाएको गीत चाहिँ म थोरै सुनाउन चाहन्छु। ओ हो ना वो अखियाँ रूहानी कहीं, ना हो चेहरा नूरानी कहीं, कहीं दिल वाली बातें भी ना, ना वो सजरी जवानी कहीं, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, ना तो हंसना रुमानी कहीं, ना वो खुशबू सुहानी कहीं, ना वो रंगली अदाएं देखी, ना वो प्यारी सी नादानी कहीं, जैसी तू है वैसी रहना, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई। Thank you.
कति मिठो गाउनु हुँदो रहेछ। प्रष्ट रूपमा न शब्दमा काहीँ त्रुटि छ होइन, न लयमा त्रुटि छ भनौँ न। आफ्नो गीतभन्दा अन्य देशका गीतहरू गाउँदा त अलिकति कठिनाइ हुन्छ। भाइले यस्तो गीत गाइरहँदाखेरि आफू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदमै खुसी लाग्छ, किन भन्दा अब सबैले एउटा दोहोरी गायक भनेर चिनिरहेको होइन, भाइले चाहिँ सबै किसिमको गीतहरू हजुर उत्तिकै गाउँदा, त्यति मात्रै नभएर मेरो भाइ बहिनी पुर्खाको होइन, दोहोरी गीत गाउँदा, टिपिकल गीत गाउँदा पनि त्यस्तै टोन आउँछ होइन, अब आधुनिक गीतहरू गाउँदा पनि त्यस्तै टोन आउँछ, हिन्दी गीत गाउँदा पनि त्यस्तै किसिमको ल्याङ्ग्वेज र त्यस्तै किसिमको टोन आउँदाखेरि चाहिँ म आफै छक्क पर्छु कि बेला बेलामा।
गीत गाउन सक्छ भन्दा आफू खुसी,
त्यो चाहिँ एकदमै हजुर एकदमै एकदमै खुसी लाग्छ
भाइको कामप्रति आफू पूर्ण सन्तुष्टि हुनुहुन्छ, भाइको प्रगति नै आफ्नो प्रगति हो भनेर लागिरहनु भएको छ।
पक्कै पनि। हजुर।
श्रीमान श्रीमती भन्दा नजिक होइन, र दाजुभाइको पनि यति ठुलो प्रेम हुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो पनि दाजुभाइहरू हुनुहुन्छ, सबैको हुनुहुन्छ। जस्तो एउटा दाइको आफ्नै पेसा हुन्छ, भाइको आफ्नै पेसा हुन्छ, यसरी निरन्तर दुवैको एउटै पेसा र एउटै क्षेत्रमा लागिराख्दाखेरि कमाइ त आम्दानी सुक्को छैन गीत सङ्गीतबाट, र पनि निरन्तरता दिइराख्नु भएको छ, कुनै न कुनै बाटो होला। आम्दानी कहाँबाट गरिरहनु भएको छ?
अब आम्दानी अब कम्पनी आफ्नै छ, गीत सङ्गीतमा लगानी पनि भइरहेछ होइन। अब यसो आम्दानी भन्दा जाने आउने बराबरै भएको छ होइन।
जाने आउने बराबर भएको छ,
तर पनि अब आम्दानी भन्दा पनि अब गीत सङ्गीतमै आम्दानी भन्दा पनि अहिले चाहिँ नाम खोजिरहेको छु, अलिकति राम्रो कसरी गर्न सकिन्छ। पक्कै पनि अहिले नै आम्दानी खोज्नुभन्दा पनि एउटा राम्रो गरियो होइन भने पक्कै पनि त्यसबाट पछि फिडब्याक हुन्छ जस्तो लाग्छ मलाई।
केही हुन सक्छ
अहिले चाहिँ ठ्याक्कै आम्दानी भन्नाले दोहोरी साँझतिर पनि अब गीत सित गाइन्छ होइन, अब लिरिक्स कम्पोज गरिन्छ, त्यति नभएर प्रोग्राममा फाटोफुट्टो हिँडिरहेछ हजुर, त्यसैबाट भइरहेछ भनौँ।
यताउताबाट जस बटुल्नु
अनि त्यसपछि कस्तो भने अनि मलाई चाहिँ कस्तो लाग्छ भने सबैभन्दा ठुलो कुरा भनेको सपना हो होइन। अब हामी सपना चाहिँ सबै चिज त्यो के अरे हामी सानैदेखि होइन, यत्रो सानै हुँदादेखि नै हामी गीत गाउँथ्यौँ, अनि हाम्रो एउटा सपना थियो गीत रेडियोमा बजोस्, टिभीमा आओस्, हाम्रो नाम जे भए पनि दुई चारजनाले देखेर ओहो तपाईँ मेक्सम कस्तो राम्रो गाउनुहुन्छ, तपाईँ नरेश कस्तो राम्रो गाउनुहुन्छ भन्ने खालको एउटा त्यो चिज भनोस्, त्यो चिज आओस् भन्ने एउटा सपना थियो सानैदेखि होइन।
सपना पुरा भयो भने
अनि अहिले चाहिँ त्यो चिज केही हदसम्म चाहिँ त्यो सपना अलिकति पुरा भएको कि जस्तो लाग्छ। त्यही भएर आफ्नो सपनाभन्दा अगाडि, आफ्नो ड्रिमभन्दा अगाडि अरू कुनै खुसी जस्तो मलाई लाग्दैन होइन। त्यो भएको कारणले पनि हामी एकदम धेरै ह्याप्पी छौँ।
त्यसैले पनि खुसी कलाकार।
एउटा कुरो कस्तो भने सुख छैन होला हामीसँग, एउटा ठुलो घर बनाएर सुख शैलीले बस्न सकेको छैन होला, ठुलो गाडी लिएर सुइँ हिँड्न सकेको छैन होला होइन। तर पनि सुख एउटा पार्ट हो, खुसी एउटा पार्ट हो होइन। मान्छेको धेरै सुखी भएर पनि खुसी छैनन् होइन, तर हामी सुखी त्यति धेरै सुख छैन होला, तर हामी एकदम धेरै खुसी छौँ।
अन्तिममा मेक्समजी के भन्नुहुन्छ तपाईँले हेरेर बस्नुभएका तपाईँका भ्युवर्सहरूलाई?
अन्तिममा चाहिँ फर्स्ट त हाम्रो सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद, कमल सर लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो केही कुरा गर्ने मौका पाइयो होइन, सबैजनासँग यसरी नजिक हुने अब मौका पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने म चाहिँ अस्तिभन्दा हिजो अझै कसरी राम्रो गर्ने, हिजोभन्दा आज अझै कसरी राम्रो गर्ने र आजभन्दा भोलि अझै कसरी राम्रो गर्नेतिरै छु होइन। तपाईँहरूको माया र साथले कहिले पनि त्यो नराम्रो बाटोतिर लाग्ने छैन। यहाँहरूको साथ सपोर्ट अवश्य एकदम पोजिटिभ छ होइन। त्यो भएको कारणले सबैजनाको लोकप्रिय बन्न मन लागेको छ मलाई होइन। त्यसकारण पनि म आफ्नो मेहनत एकदम धेरै गरिरहेको छु। यस्तै माया साथ सपोर्ट यहाँहरूको जुन हिजोदेखि पाइरहेको थिएँ त्यो आजको दिनमा अझै भोलिको दिनमा पाउँदै जाऊँ। र सम्पूर्ण नेपालीहरूलाई चाहिँ अहिले पछिल्लो समयमा अलि हलिउड बलिउडतिर अलिक धेरै गएको देख्छु मैले होइन। सुन्नुपर्छ, म पनि सुन्छु एकदम धेरै होइन। त्यही चिजबाट धेरै चिजहरू सुनेर हेरेर पनि धेरै कुराहरू सिकिन्छ, म धेरै कुरा सिक्ने गर्छु होइन। त्यो भएको कारणले पनि सुन्नुपर्छ, तर माया चाहिँ आफ्नो नेपाली।